मार्न आँटेको मान्छेले अरूलाई हातपात गर्दैन भन्ने कुरा पनि होइन, गर्न सक्छ। आमालाई त उसले के गर्यो, हत्या गर्यो भने होइन, त्यो पक्ड्न जाने प्रयास पनि गरेको देखियो है। एक दुईजनाले प्रयास गरेको तर नसकेपछि मान्छेहरू डराए, त्यस पछाडि भिडियो खिच्नपट्टि लागे होइन। त्यो कुरा चाहिँ एकदमै देखिएको छ। पाँचथरमा त एउटै व्यक्तिले चाहिँ 10-11 जनालाई, 9 जनालाई है, फेरि फरक फरक घरकालाई हत्या गरेर तपाईँको धेरै आफू पनि झुन्ने भनेपछि यो विक्षिप्त भएका बेला मान्छेले के त्यो अनुमानै गर्न सकिँदैन, के गर्छ के गर्दैन। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दा यस्तो समस्यामा परेका व्यक्तिलाई कसरी व्यवहार गर्ने भन्ने कुरा ज्ञान हुनु पर्यो। परिवारमा द्वन्द्व थियो, त्यही द्वन्द्वले चाहिँ के गर्यो, मानसिक समस्या ल्यायो। अब त्यो इगो रहेन कि के रह्यो, रोग भयो। त्यही भएर जति पनि यस्ता घटनाहरू घट्छन् अथवा आत्महत्या हुन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्नुपर्छ भन्दा मानसिक रोगकै कारणले गर्दा भएको भन्नुपर्छ। र अध्ययनले के भन्छ भन्दा 90 देखि 95% आत्महत्या चाहिँ सँगै सुत्न आएको त दुईजना त जीवित छन् नि अहिले, चाहिँ बाँच्न सफल भएपछि ढोका थुनेर भित्र गएपछि उसले बाहिरबाट चाहिँ के भन्यो अरे भन्दा मलाई गाउँलेहरू कसैले पनि राम्रो भन्दैनन् है भनेर उसलाई चाहिँ बोलाएर भन्यो अरे कि त्यो भ्रम आयो उसलाई। उसले के सोच्यो भन्दा यी पनि कसैले मलाई राम्रो भन्दैन, मेरा सबै के हुन्, दुश्मन हुन्, अथवा मलाई मार्न आँटिरहेको छन्, ढोकाहरू सबै बन्द नहुनु जरुरी। के गर्नु पर्यो, बेलैमा विज्ञसँग सम्पर्क गर्ने, उपचारको खोजी गर्ने। तर कडा भइसकेको छ मानसिक समस्या, ऊ आफूले आफूलाई सम्हाल्ने अवस्थामा छैन भने त्यस्तो अवस्थामा उपचार गर्न पनि जाँदैन। त्यस्तो अवस्थामा परिवारले के गर्नु पर्यो, उपचारमा पहल गर्नु पर्यो। एउटा मान्छे चाहिँ आत्महत्या गर्न भनेर चाहिँ गएछ, टस बाल्दै गएछ कि, अनि त कहाँ गएको भन्दा आत्महत्या गर्न गएको, अनि टस किन बाल्यो भन्दा सर्पले टोक्यो भने म मर्दिनँ त भनेर कि। बुझ्नुभयो नि। अघि मैले सुरुमै के भनेको छु भन्दा यो आत्महत्या भनेको क्राई फर हेल्प हो कि, मद्दत माग्न खोजेको। त्यही भएर फेसबुक स्ट्याटसमा राख्छ र धेरै जस्तो मान्छेले चाहिँ के गर्छन्, सुसाइड नोट लेख्छन् कि। बेलबारीमा आत्महत्या गरेको मान्छेले पनि म मर्छु भनेर गरे होइन कि, ऊ विक्षिप्त भएर फरक सोचले उसले दिमागले काम नगरेको। अरू आत्महत्या र त्यो आत्महत्या फेरि फेरि फरक छ। अरू आत्महत्यामा चाहिँ के हुन्छ, म मर्छु भन्ने सोच विचार हुन्छ उसलाई, म मर्दैछु भन्ने कुरा एकदमै कन्फर्म थाहा हुन्छ। तर त्यो बेलबारीमा त्यो आफूले हान्यो नि, त्यो घाँटी काट्यो नि, उसलाई चाहिँ त्यो थाहा थिएन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हाम्रो संवादमा तपाईहरु सामु उपस्थित हुनुहुन्छ मनोविद गोपाल ढकाल। तपाईलाई स्वागत छ।
धन्यवाद।
यति लामो लकडाउन भइराखेको छ हैन, महामारी एकदम बढिराखेको छ। यो अवस्थामा चाहिँ आम सर्वसाधारणको मनोविज्ञानलाई कसरी महसुस गरिराख्नु भएको छ तपाईँले?
एकदमै मनोविज्ञानमा असर गरेको छ, मानसिक स्वास्थ्यमा प्रभाव परेको छ। डब्लुएचओले पनि भनेको छ कि कोरोनाको सङ्क्रमणलाई मात्रै ध्यान दिने होइन, अब चाहिँ मान्छेको मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो, मानसिक स्वास्थ्यमा पनि कार्यक्रमहरू ल्याउनु पर्यो। यो पछि गएर एकदमै जोखिम हुन्छ है। जति कोरोनाको सङ्क्रमणले जति प्रभावित छन् त्योभन्दा धेरै गुणा मान्छेहरू चाहिँ मानसिक स्वास्थ्य समस्याबाट प्रभावित हुन्छन् भन्ने कुरा चाहिँ डब्लुएचओले पनि भनिसकेको छ र त्यसको लक्षण पनि देखा परिसकेको छ। मान्छेले आत्महत्या गर्न सुरु गरेका छन्, दुःखद दुःखद घटनाहरू घट्दै गएका छन्। तपाईँले देख्नु भएको छ कि पश्चिममा एउटा हस्पिटलबाट जागिर गइसकेपछि उहाँले आफूलाई होइन आफैलाई जलाउने प्रयास गर्नुभयो पेट्रोल खनेर है।
हजुर,
यस्ता घटनाहरू पछि गएर धेरै बढ्दै जाने एकदमै जोखिम चाहिँ छ, किनभने धेरै मान्छेहरू अहिले रोजगारी गुमाएका छन्, धेरै रोजगारी गुमाउने क्रममा छन्। जीवनलाई कसरी अगाडि बढाउने होला, आर्थिक स्थितिलाई कसरी सबल बनाउने, ऋण कसरी तिर्ने भन्ने हिसाबले चाहिँ मान्छेहरू त्यो भविष्यको चिन्ताले एकदमै समस्यामा छन्। र आर्थिक क्राइसिस, हाम्रो जस्तो मुलुकमा आर्थिक क्राइसिसले चाहिँ पार्ने मानसिक असर होइन, त्यसले निम्त्याउने अरू जोखिमहरू, हत्या, हिंसा, अपराधका, लुटपाटका घटनाहरू, समाजमा विकृति, विसङ्गतिहरू, यस्ता धेरै कुराहरू चाहिँ बढेर जान्छ। त्यही भएर योले चाहिँ शारीरिक स्वास्थ्यलाई मात्रै प्रभाव पार्ने होइन कि अहिले त आर्थिक, सामाजिक, सांस्कृतिक, मानसिक होइन, धेरै पारिवारिक धेरै हिसाबले चाहिँ यसको प्रभाव चाहिँ देखिन सुरु गरेको छ। त्यही भएर हामी मानसिक स्वास्थ्य रूपमा सबल हुनको लागि चाहिँ सोच्ने बेला होइन, कार्यक्रमहरू राज्यतर्फबाट पनि कार्यक्रमहरूका चाहिँ व्यवस्थापन गर्ने होइन, मनोविद, मनोपरामर्शदाता, साइकेट्रिक्सहरूलाई परिचालन गर्ने, यसमा स्रोतहरू छुट्याउने लगायतका कामहरू गर्न चाहिँ एकदमै जरुरी देखिन्छ।
जस्तो नि तपाईँको चाहिँ नि अब 2076 चैत 11 गतेबाट नेपालमा लकडाउन भयो होइन, त्यस पछाडिको अवधिमा जस्तो जेठ 17 गतेसम्म 67 दिनमा चाहिँ 1105 जनाले आत्महत्या गरेको तथ्याङ्क आएको छ।
हो। हो हो।
अब यसमध्येमा तपाईँ 20 सेवनबाट 145 जना, आगो लगाएर भर्खरै त्यही अस्पतालको चाहिँ रोजगारी गुमाएपछि एकजना, त्यसै गरी तपाईँको चाहिँ झुन्डिएर 938 जना, धारिलो हात हतियार प्रयोग गरेर 6 जना, हाम फालेर 5 जना, करेन्ट लगाएर आफैले 1 जना, त्यस पछाडि डुबेर 9 जना गरेर चाहिँ 1105 जनाले यो अवधिमै आत्महत्या गरेका छन्।
हो।
यो आत्महत्याको कारण लकडाउन नै हो या अरू के कारण हुन सक्छ?
एकदमै हामीले के बुझ्नुपर्छ भन्दा तपाईँले भने जस्तै मिडियामा अहिले चाहिँ छ्यापछ्याप्ती के समाचार आएको छ भन्दा लकडाउनको कारणले गर्दा आत्महत्या गर्ने दर बढ्यो, धेरै मान्छेले आत्महत्या गरे भनेर त्यसरी सनसनीपूर्ण समाचार पनि आइरहेको छ होइन। तर के बुझ्नुपर्छ भन्दा नर्मल अवस्थामा पनि है, लकडाउनभन्दा अगाडि पनि सरदर दिनको 16 जनाले आत्महत्या गर्थे।
हजुर
प्रत्येक वर्ष 5500 भन्दा बढीले चाहिँ के गर्छन्, आत्महत्या गर्छन् नर्मल अवस्थामा।
हजुर।
यो अहिले बढेको मात्रै होइन होइन, त्यो दैनिक रूपमा 16 जनाको हिसाब गर्ने हो भने त धेरै पुग्छ, 1100 भन्दा बढी पुग्छ। तर के चाहिँ बुझ्नु पर्यो भन्दा यो लकडाउनको अवस्थामा मान्छे घरमै छ, परिवार सँगसँगै छ होइन, आत्महत्या गर्ने जुन प्रयास गर्छ त्यहाँबाट बचाउनु पर्ने हो होइन, एटेम्प जुन प्रयास हुन्छ त्यो प्रयास सफल नहुनुपर्ने हो भन्ने हिसाबले चाहिँ हामीले हेर्नुपर्छ होइन। अरू रोग अरू जोखिमहरू घटेका छन् नि त, भने जस्तै आत्महत्याको दर पनि घट्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो। तर रोक्न सकिँदो रहेछ है, यो आत्महत्यालाई चाहिँ रोक्न सकिँदो रहेछ, सँगै परिवारसँगै हुँदा पनि बचाउन गाह्रो पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तर अहिले मात्रै बढेको चाहिँ होइन, तुलनात्मक रूपमा बढ्दै जाँदैछ होइन, तर अहिले मात्रै बढेको भन्ने चाहिँ होइन।
अहिले जस्तो केही केही आउँदाखेरि यो झुन्डिएर सबैभन्दा धेरै चाहिँ आत्महत्या गरेको 938 जना 67 दिनको चाहिँ तथ्याङ्क हेर्दाखेरि यसमा चाहिँ बालबालिका बढी छन्, यो के कारणले हुन सक्छ?
हो, एकदमै यो झुन कुन साधन प्रयोग गर्छ भन्ने कुरा चाहिँ देश परिस्थिति अनुसार फरक फरक हुन्छ। विदेशतिर हेर्ने भने चाहिँ आफूले आफूलाई सुट गरेर होइन, इन्डियामा कुरा गर्ने भने चाहिँ तपाईँको रेल लिकमा हाम फालेर अथवा घरबाट हाम फालेर चाहिँ बढी गर्छन् भने हाम्रो नेपालमा चाहिँ अहिले मात्र होइन, पहिलेदेखि नै बढी चाहिँ झुन्डेरै नै बढी आत्महत्या गर्छ। त्यो चाहिँ एक्सेस बढी छ नि त, डोरी सजिलैसँग पाइन्छ होइन, अनि विषहरू बढी पाइने खुल्लमखुल्ला भएको देशहरूमा विष सेवन गरेर मान्छेले बढी आत्महत्या गर्छन्। अब अहिले त लकडाउन हुँदाखेरि त्यो विष किन्न जाने पनि जोखिम भएन, सम्भावना भएन। त्यही भएर हाम्रो नेपालमा चाहिँ पहिलेदेखि नै तुलनात्मक रूपमा सुसाइड गर्दाखेरि चाहिँ झुन्डेर नै सुसाइड गर्ने चाहिँ परम्परा त्यो देखिन्छ होइन। तर के पनि हो भन्दाखेरि मिडियामा तपाईँले यसरी भन्नुभयो यति यति मान्छेले चाहिँ झुन्डेर आत्महत्या गरे, यतिले विष सेवन गरेर गरे भन्ने त्यो माध्यम चाहिँ भन्नु हुँदैन भन्ने छ है।
हजुर।
त्यो भन्दाखेरि अझ के हुन्छ, मान्छेले चाहिँ त्यो यसरी झुन्डिनु पर्दो रहेछ, यो चाहिँ सजिलो रहेछ, धेरै मान्छेले चाहिँ डोरीले नै झुन्डेरै आत्महत्या गर्दा रहेछन्, यो चाहिँ सफल हुँदो रहेछ अथवा यो चाहिँ सुरक्षित रहेछ, यसले चाहिँ धेरै पीडा हुँदो रहेछ भन्ने खालका सोचाइहरू पनि मान्छेहरूमा त्यो बस्न सक्छ। अझ बालबालिकाको केसमा त उनीहरूले के गर्छन्, झुन्डिँदा डोरी नै प्रयोग गर्नु पर्दो रहेछ भन्ने चाहिँ त्यस्तो कन्सेप्ट जाने भएकोले सकेसम्म हामीले माध्यम यसरी झुन्डिन्छन् होइन, यसरी चाहिँ आत्महत्या गर्छन् भनेर भन्नु चाहिँ आफैमा राम्रो कुरा होइन। तर तपाईँले प्रसङ्ग उठाउनुभयो होइन, तर जे भए पनि नेपालको परिप्रेक्ष्यमा चाहिँ बढी आत्महत्या गर्दा चाहिँ झुन्डेरै नै आत्महत्या गर्ने गरेको चाहिँ बढी देखिन्छ।
तपाईँको चाहिँ नि अब अघि पनि भन्नुभयो नि, जस्तो यति बेला भनेको त सबै घर परिवारहरू एकै ठाउँमा हुन्छन्, यसमा पनि यो 67 दिनकै उसमा जाउँ हामी, लकडाउनभित्रैमा जाउँ, 96 जना बालक 96 जना बालिकाको तथ्याङ्क आएको छ बराबर क्या, यो के मनोविज्ञानले काम गर्छ यसमा?
हो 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 एकदमै। अर्को तपाईँले प्रसङ्ग यो बिचमा चाहिँ बढी आत्महत्या गर्ने चाहिँ महिला देखिएको छ।
हजुर
पहिले चाहिँ त्यति धेरै थिएन। के देखिन्छ भन्दाखेरि एटेम्प चाहिँ महिलाले बढी गर्छन् पुरुषको तुलनामा, तर सक्सेस चाहिँ पुरुष बढी हुन्छ, यस्तो देखिन्छ है। तर अहिले चाहिँ के देखियो भन्दा महिला बढी चाहिँ बढी धेरै जस्तो 90 भन्दा बढी प्रतिशत चाहिँ महिलाले आत्महत्या गरेको तथ्याङ्क देखियो। त्यस्तै गरी बालबालिकाको आत्महत्या गर्ने दर पनि बढेर गयो। यो आत्महत्या त जसले पनि गर्छ, बालबालिकाले गर्दैन भन्ने होइन, तर यो लकडाउनको कारणले गर्दा, अहिले यो कोरोनाको प्रकोपको कारणले गर्दा बढी प्रभावित हुने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि महिला बढी प्रभावित हुन्छन्।
हजुर।
केटाकेटी बढी प्रभावित हुन्छ प्रभावको हिसाबले है। त्यही भएर यो लकडाउनले, यो सङ्क्रमणले बढी असर कसलाई गर्यो? महिला र बालबालिका।
बालबालिका।
त्यो कारणले गर्दा पनि बढी यो तथ्याङ्क महिलाहरूमा देखिनु अथवा बालबालिकामा देखिनुको कारण चाहिँ त्यो। तर नर्मल अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि पुरुष बढी हुन्छ आत्महत्या गर्नेमा।
केही दिन अगाडि हामीले एउटा घटना एकदमै त्यो हेर्नै नसक्ने खालको घटना हेरेको थियौँ पूर्वको मोरङमा होइन, जसले चाहिँ आफ्नो आमालाई हत्या गरेर आफैले आत्महत्या गरिराखेको पनि हामीले देख्यौँ।
हो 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 हो
त्यसमा समाजका मान्छेहरू पनि थिए, त्यहाँनिर भिडियो खिच्दै थिए, जोगाउन सक्थे होला नि उनीहरूले चाहेको भए त होइन?
ओहो, एकदमै एकदमै। यो हिसाबले पनि बसहरू आए होइन, मान्छेमा चाहिँ मानवता रहेन रहेछ, किन त्यसरी हेरेर बसेको भन्ने लगायतका त्यो भिडियो खिच्ने मान्छे त्यो जो आयो सोसियल मिडियामा, मैले पनि हेरेँ तर मैले हेर्न सकिनँ।
हजुर
बिचमै मैले के गरेँ, एकदम विभत्स थियो त्यो हेर्दाखेरि मेरो त्यो दिन राम्रोसँग निद्रा पनि परेन, कता कता अलि अप्ठ्यारो अनइजी फिल भयो है।
हजुर, हो,
त्यस्तो घटना एकदमै दुःखद घटनाहरू घटेको तपाईँले जुन प्रसङ्ग ल्याउनु भयो पश्चिम पूर्वमा बेलबारीमा, त्यो हुनुको पछाडि चाहिँ मानसिक रोग हो है।
त्यो हजुर
त्यो मान्छे जो थियो ऊ पहिलेदेखि नै मानसिक समस्यामा थियो भन्ने कुरा उसको जुन बहिनी ऊ त मरेर गयो, आमा पनि मरेर जानुभयो होइन। परिवारलाई कुरा गर्ने हो भने समाजले नै त्यही भन्छ कि उसमा लामो समयदेखि मानसिक समस्या थियो, रोगी थियो, औषधि गरेको थिएन र सँगसँगै जाँड रक्सी पनि खान्थ्यो। र त्यस्तो व्यक्तिले चाहिँ आफूलाई पनि हार्म गर्ने, आफूलाई पनि दुःख दिने, परिवारलाई पनि असर गर्ने सम्भावना एकदमै हुन्छ। त्यो दुःखद घटनाको पछाडिको कारण चाहिँ मानसिक रोग हो। अब यो मानसिक रोग बल्झिनु अथवा बढी हुनुको कारण लकडाउनको प्रभाव पनि हुनसक्छ एक नम्बरमा होइन। एक नम्बरमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यो दुःखद घटना घट्नुको पछाडि मानसिक रोग नै हो भनेर बुझ्नु पर्यो। अर्को हिजो मात्रै एउटा घटना घटेको छ कि रूपन्देहीमा कि एकजना व्यक्तिले
रूपन्देहीमा हामी त्यहाँ जाउँला सर होइन, हामी त्यसैमा अलिकति कुरा गर्दा चाहिँ त्यो समाजको मनोविज्ञान कस्तो होला के, त्यही बेलबारीमै जाउँ न एकछिनलाई हामी होइन।
ठिक छ, ठिक छ।
त्यो समाजको मनोविज्ञान के एउटा भिडियो खिच्ने, त्यसमाथि पनि सामाजिक सञ्जालमा अपलोड गरिदिने, त्यो पनि त एउटा मनोविज्ञानले काम गरेको हो नि होइन।
हो हो हो।
त्यसमा के देख्नुहुन्छ?
एक त त्यस्तो भिडियो हालेपछि भाइरल हुन्छ, धेरैले हेर्छन् भन्ने हिसाबले अथवा लाइक बढी हुन्छ, युट्युबमा हाल्यो भने सब्सक्राइबर बढ्छन्, सनसनीपूर्ण हुन्छ भन्ने हिसाबले त मान्छेले त्यसरी हाले होइन। तर त्यस्ताले दिँदैन, थाहा नभएका मान्छे पनि हुन सक्छन्, एउटा सनसनीपूर्ण मचाउने हुन्छ नि, त्यो कारणले गर्दा हाले होलान्।
युट्युबले त दिँदैन फेरि त्यसलाई। हजुर हजुर
तर त्यसले पार्ने प्रभाव, मानसिक प्रभाव चाहिँ के हुन्छ, एकदमै गहिरो हुन्छ। मैले भने नि म आफैले हेर्न सकिनँ, त्यस्ता भिडियोहरू अपलोड गर्नु आफैमा राम्रो होइन होइन, त्यो गर्नु कदापि राम्रो होइन भन्ने कुरा मैले गरेँ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ किन मान्छेहरूले सहयोग गरेनन् त त्यस्तो अवस्थामा भन्दाखेरि त्यो मान्छे एकदमै भाइलेन्स थियो, आफूलाई नै मार्न आँटेको मान्छेले अरूलाई हातपात गर्दैन भन्ने कुरा पनि होइन, गर्न सक्छ।
हजुर
आमालाई त उसले के गर्यो, हत्या गर्यो भने होइन, त्यो पक्ड्न जाने प्रयास पनि गरेको देखियो है, एक दुईजनाले प्रयास गरेको तर नसकेपछि मान्छेहरू डराए, त्यस पछाडि भिडियो खिच्नपट्टि लागे होइन। त्यो कुरा चाहिँ एकदमै देखिएको छ। र त्यस्तो अवस्थामा मान्छे एकदमै विक्षिप्त भएका बेलामा, एकदमै भाइलेन्स भएका बेलामा अरू व्यक्तिले आफ्नो ज्यान पनि के गर्नुपर्छ, जोगाउनुपर्छ कि होइन।
हजुर,
उसँग खुकुरी छ, एकदमै आफूले आफूलाई रेटिरहेको छ, उत्तेजनामा छ, उत्तेजित छ, भ्रममा छ भने त्यस्तो अवस्थामा हाम फालेर जानु पनि राम्रो त होइन। तर सकेसम्म अब कति प्रयास गरे त्यो होइन, प्रयास त गरेको भन्ने चाहिँ सुनिन्छ होइन, देखिन्छ,
जोगाउन सक्ने अवस्था त थियो नि त्यहाँनिर होइन।
अवस्था थियो होला अथवा धेरैले प्रयास गरेको भए एकैचोटि चाहिँ उसलाई चाहिँ अलिकति संयमित बनाउने प्रयास गरेको भए होइन, त्यस्तो अवस्थामा त सकिन्थ्यो पनि होला। तर उसलाई चाहिँ अलिकति उत्तेजित पो बनाउन खोजे कि के बुझ्नुपर्छ भन्दाखेरि त्यस्तो मानसिक समस्यामा परेको व्यक्तिलाई हामीले सही व्यवहार गर्न जानेनौँ भने आफूलाई पनि असर गर्छ, उसलाई पनि असर गर्छ। ऊ के हुन्छ, झन् उत्तेजित हुन्छ, झन् जोखिम बढ्छ।
जोगाउन सक्ने केही उपायहरू हुन सक्थे त्यति बेला त्यो समाजले?
त्यस्तो अवस्थामा चाहिँ के हुनुपर्छ, के तरिका त छ पक्कै पनि, त्यस्तो उत्तेजित भएको व्यक्तिलाई कसरी ह्यान्डल गर्ने, त्यस्ता व्यक्तिसँग नै कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ।
हजुर,
र हाम्रो परिप्रेक्ष्यमा हामीमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा ज्ञान पनि छैन। अलिक कडा खालको मानसिक समस्यामा परेको अथवा उत्तेजनामा आएको व्यक्तिलाई चाहिँ कसरी व्यवहार गर्ने भन्ने कुरा पनि त्यति ज्ञान छैन। र अर्को कुरा सबैभन्दा ठुलो गल्ती भनेकै समस्यामा परेको व्यक्तिले उपचार नगरिकन राख्नु नै सबैभन्दा ठुलो चाहिँ के हो, कमजोरी हो। र त्यो उपचार नगरिसकेपछि ढिलो चाँडो घटना घट्न सक्छ।
हामी जस्तो अब सबैभन्दा गाह्रो एउटा चाहिँ सुसाइड भनेको आफूलाई नै अब आगो लाउनु चाहिँ गाह्रो हो होइन, त्यो पनि एकजनाले त्यो गरेको छन्।
ओहो ओहो।
त्यसमा के देख्न सकिन्छ? उनी चाहिँ निराश भएर अथवा चाहिँ अब त्यहीँ फेरि जहाँबाट चाहिँ उनलाई रोजगारबाट निकालियो त्यही ठाउँमा गएर चाहिँ उनले आफूलाई आगो लगाएका छन् होइन।
एकदमै। ओहो ओहो।
इगो चाहिँ त्यहीँ भएर त्यहाँ गएको हुन सक्छन् कि के हुनसक्छ त्यो चाहिँ?
एकदमै मान्छेले आफ्नै ज्यान चाहिँ फाल्न आँटेको छ भने उसलाई पोल्छ होइन, म यताउति भन्ने कुरा त सोच्दैन होइन। उसले जस्तोसुकै सबैभन्दा पहिले त सफल हुने नै प्रयास गर्छ कि मैले जुन साधन प्रयोग गर्छु आत्महत्या गर्न त्यो चाहिँ के होस्, सफल होस्, अचकल्टो नहोस् होइन, अङ्गभङ्ग भएर बाँच्नु नपरोस् भन्ने हिसाबले नै उसले के गरेको हुन्छ, सोचेको हुन्छ। बढी जस्तो पुरुषहरूले चाहिँ अघि मैले भने नि पुरुषले चाहिँ प्रयास गर्दा सक्सेस हुने माध्यम नै बढी प्रयोग गर्छन्। त्यही भएर पुरुषहरूमा आत्महत्या जुन सक्सेस हुने रेट चाहिँ के हुन्छ, बढी हुन्छ भन्ने कुरा गरेँ। र अर्को चाहिँ उनी पनि मानसिक समस्यामा विक्षिप्त थिए भन्ने कुरा देखियो, किनभने रोजीरोटी गुम्यो, उनको परिवार कसरी पाल्ने भन्ने कुराले एकदमै पहिलेदेखि नै के थियो भने चिन्तित थिए भन्ने कुराहरू आयो है। र अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब अहिलेको जोखिमको अवस्थामा जो कामदार छ होइन, जो साहु छन् तिनीहरूले पनि प्रभावित हुने गरी होइन, उनीहरूको मनस्थितिलाई नबुझिकन, अवस्थालाई नबुझिकन त्यसरी जगिरबाट निकाल्नु पनि हुँदो रहेनछ है। यस्ता घटना भोलि फेरि बढ्न सक्छन् भन्ने कुरा संवेदनशील हुनुपर्दो रहेछ अहिलेको अवस्थामा भन्ने कुरा चाहिँ के गर्यो, यो घटनाले बुझायो है। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ समस्यामा थिए उनी, काम गर्न गएका थिए त्यहाँ जागिरबाट निकालिसकेपछि ऊ मात्र होइन अरू 35 जना चाहिँ सँगै काम गर्न गएका थिए। त्यहाँ जाँदाखेरि चाहिँ साहुले के गर्यो, प्रहरी लगाएर जबरजस्ती बाहिर निकाल्यो र त्यहाँ भनाइअनुसार चाहिँ उनीहरूलाई अलिकति गाली गलौज गरेको, जोर जबरजस्ती गरेको कारणले गर्दा तुरन्त उसले चाहिँ के गर्यो, त्यहीँ आत्महत्याको प्रयास गर्यो। त्यहीँ गएर आत्महत्या गर्नुको कारण चाहिँ त्यो, किनभने जब पाइन्छ भनेर होइन गएका थिए, ऊ मात्रै होइन टिम नै गएको थियो होइन, त्यहाँ चाहिँ प्रहरी लगाउने प्रयास गरियो होइन, झन् निराश बनाउने काम गर्यो कि उनीहरूलाई सम्झाइ बुझाउने काम होइन कि जबरजस्ती गर्ने प्रयास गरियो र यो जबरजस्तीको परिणाम पनि हो भनेर हामीले बुझ्नुपर्छ।
आत्महत्या नै गर्यो। त्यसमा छ नि जस्तो अब अरू माध्यम त आफूलाई सिद्ध्याउने नै त्यो भए, तर त्यही स्थलमा गएर त्यसरी आफूलाई नै आगो लाउने भनेको चाहिँ कसैले मलाई जोगाउलान्, फेरि त्यो ठाउँ चाहिँ प्रभावित होला र म त्यहाँ फर्किन्छु भन्ने मनोविज्ञानले पनि काम गरेको होला नि त।
ओहो ओहो। कहिलेकाहीँ तपाईँले भने जस्तै आत्महत्या नै म मर्छु नै भन्ने होइन कि कहिलेकाहीँ उत्तेजनामा अलिकति मान्छेलाई चाहिँ ध्यान आकर्षित गर्ने हिसाबले होइन, एटेन्सन लिने हिसाबले अथवा बार्गेनिङ गर्ने हिसाबले पनि कहिलेकाहीँ थोरैमा चाहिँ त्यो गर्छ, नगर्ने भन्ने चाहिँ होइन है। त्यो चाहिँ आफ्नो स्वार्थको लागि, आफूलाई फाइदाको लागि चाहिँ मान्छेले के गर्छ, अलिकति बढी दङ्ग्याउने कामहरू गर्छ। जस्तो बालबालिकाले अलिक बढी गर्छ, ऊ मर्छु भन्ने थाहा छैन तर यो गऱ्यो भने चाहिँ बाबुआमाले मलाई के गर्छन् भनेको कुरा चाहिँ पुरा गरिदिन्छन्, घुर्की लाउने त्यस्तो घटना भएको छ है।
गोर्खी लाउने तरिकाले हजुर,
घुर्की लाउँदा लाउँदै
यसमा पनि त्यो हुन सक्ने सम्भावना रहने भयो।
घटेको घटना घटेको छ। अझ त्यो घुर्की लाउने कुरामा पुरुषभन्दा महिलाहरू अलिक बढी होइन, मर्ने त कसैको रहर हुँदैन। तपाईँले के बुझ्नु पर्यो यहाँ भन्दाखेरि जुनसुकै मान्छे मर्नुदेखि डराउँछ, मर्ने कसैको रहर हुँदैन। के भन्छन् भन्दाखेरि मान्छे झुन्डिरहेको छ, सास जान एक सेकेन्ड बाँकी छ, तर पनि उसलाई चाहिँ के आश हुन्छ अरे मनमा भन्दा अझै पनि मलाई कसैले मद्दत गरिदियोस्, अझै पनि मलाई बचाओस्, म समस्यामा छु, यो समस्याबाट म बाहिर निस्किन पाऊँ भन्ने सहयोग चाहिँ के गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ। त्यही भएर यो आत्महत्यालाई चाहिँ के भनिन्छ भन्दा क्राई फर हेल्प भन्छ कि सहयोगको लागि रोदन हो, याचना गरेको उसले क्राई फर हेल्प भन्छ कि।
हजुर, याचना गर्नु। हजुर
त्यही भएर हेल्प गर्न खोजिरहेको हुन्छ। कति देखिन्छ नि नेपालमा पनि एउटा घटना घट्यो कि लाइभ गर्दा गर्दै होइन सुसाइड गरेको, फेसबुक लाइभ गरेर सुसाइड गरेको।
हजुर,
त्यही भएर अन्तिमसम्म पनि तपाईँले भने जस्तै उसलाई चाहिँ के हुन्छ, म पीडामा छु, म दुःखमा छु, मेरो समस्या कसैले बुझेन, म मर्नु र बाँच्नुको दोधारमा छु, अझै पनि मलाई के गरौँ, मान्छेले मद्दत गरौँ, त्यहाँबाट जागिरबाट निकालिदिए, मेरो त बाँच्ने त कुनै उनै छैन होइन, जीवन एकदमै कठिन छ मेरो भन्ने देख्छ है उसले। त्यही कारणले गर्दा पनि त्यहाँ उसले चाहिँ अरू आम व्यक्तिको अगाडि त्यसरी त्यो क्राई फर हेल्प नै हो है, मलाई मद्दत गरियोस्, मलाई जागिरबाट ननिकालोस्, त्यो निकाल्छ भने म मर्नुदेखि अरू उपाय छैन, त्यही भएर बरु यहीँ के गर्छु, यहीँ मर्छु।
त्यो चाहिँ जोगिन सकौँला भन्ने हिसाबले पनि जान सक्छ।
अब हामी पछिल्लो छ नि, अब चरणबद्ध तरिकाले अब मार्ने मर्ने अब यो बढिराखेको अवस्था छ।
भनेको हुनसक्छ। ओहो।
अब रूपन्देहीमा हिजो मात्र 5 जनालाई एकै ठाउँमा चाहिँ हत्या गरिएको अवस्था छ।
ओहो।
र अर्को के छ भन्दाखेरि 32 वर्षको मान्छे झसेन्द्र सिन्जाली भन्ने चाहिँ 32 वर्षको मान्छे छन्, एउटै फर्ममा काम गर्थे होइन। उनले चाहिँ पुरुष मात्र होइन, एकजना महिलाको पनि हत्या गरेको छ। त्यस पछाडि प्रहरीले भेट्दा उनी बेहोस छन्। फेरि यो कसरी हुन सक्छ?
एकदमै यो घटनालाई हेर्ने हो भने पनि मानसिक रोग नै हो भन्नु पर्यो है। एक नम्बरमा बुझ्नुपर्ने, उनी पारिवारिक रूपमा डिस्टर्ब थिए, श्रीमान श्रीमती बिच झगडा थियो, पहिले अर्कै फर्ममा काम गर्थे, त्यहाँबाट निकालिदियो होइन, आर्थिक अवस्था कमजोर थियो, एकदमै याचना गरेर उनलाई चाहिँ त्यहाँ फर्ममा राखेको र त्यतिखेरदेखि नै उनी के थिए, मानसिक रूपमा डिस्टर्ब थिए भन्ने कुरा चाहिँ त्यहाँका भिडियोमा पनि देख्नुहुन्छ, त्यहाँका गाउँलेहरूले भनिरहेका छन्। रक्सी पनि खान्थे है, राति रक्सी पनि खाएको थियो होइन, रक्सी नै लिएर आएको थियो र त्यहाँ घटनास्थलमा पनि रक्सीका बोतलहरू भेटियो, बरामद गरियो है।
त्यो बेलामा पनि रक्सी खाथे भन्ने कुरा आएछ। हजुर
यी घटनालाई हेर्ने हो भने उनी पनि मानसिक रूपमा के थिए, विक्षिप्त थिए भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो घटनाको परिणाम यो मानसिक रोगको परिणाम हो भनेर बुझ्नु पर्यो है। उनले सधैँ दिमागले त्यो घटना घटाएको होइन, रोगीले एउटा भवितव्य भन्नुहोस्, दुर्घटना भन्नुहोस्, एउटा घटना त घट्यो, तर उनले अपराधिक मानसिकताले म मार्छु भनेर, इगो साध्छु भनेर प्लान गरेर गरेको घटना होइन है। र हामीले के बुझ्नुपर्छ भन्दा हामीले सजिलैसँग छुट्याउन सक्छौँ कसले प्लान गरेको हो, कुन चाहिँ मानसिक रोगको कारणले गर्दा भएको हो भन्ने कुरा चाहिँ। यदि प्लान गरेर गरेको भने उसले के गर्छ, हत्या गरेर अपराध गरेर भाग्छ, ऊ भागेन, भाग्छ नि त होइन।
हजुर,
यदि प्लान उसको हो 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 विक्षिप्त थियो भन्नुहोस्, ऊ बेहोस भनेकै विक्षिप्त थियो, ऊ विक्षिप्तै भएर हत्या गरेको अपराध घट्यो, विक्षिप्त नै थियो होइन।
तर बेहोस थियो नि त, ऊ त उसको भाग्ने ऊ पनि भएन होला सायद, होइन? हजुर,
र कस्तो मान्छेले चाहिँ यसरी घटना घटाउँछ भन्दा अलिकति कडा खालको मानसिक समस्यामा परेको मान्छे, जसमा चाहिँ भ्रम हुन्छ कि, कस्तो भ्रम हुन्छ भन्दा म असुरक्षित छु, मलाई कसैले मार्दैछ, मलाई कसैले षड्यन्त्र गर्दैछ, म जोगिनको लागि के गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ भन्ने सोच त्यस्तो व्यक्तिमा आउँछ है। अनि ऊ हत्या गर्यो, अनि ऊ के गर्यो, एउटा लुकिन गएको छ क्या, विक्षिप्त अवस्थामा छ, भाग्थ्यो कि सध्य भएको अहिले पनि मैले भने नि। र के हुन्छ भन्दाखेरि त्यो योजनाबद्ध गरेको भने मर्ने एकचोटि मार्छ, फेरि दोस्रोचोटि उसले के गर्दैन, हिर्काउँदैन। तर मानसिक समस्यामा परेको व्यक्तिले चाहिँ विक्षिप्त तरिकाले के गर्छ, मरिसकेपछि पनि धेरैचोटि के गर्छ, प्रहार गर्छ। त्यही भएर घटनाको वस्तुस्थिति होइन हेरेर पनि मान्छे कस्तो मान्छेले चाहिँ हत्या गरेको, प्रोफेसनल हो अथवा प्लान गरेको हो अथवा मानसिक रूपमा अस्वस्थ हो भन्ने कुरा चाहिँ त्यहाँ थाहा पाउन सकिन्छ। र सबै घटनाक्रमलाई हेर्ने हो भने है, रूपन्देहीको घटनालाई हेर्ने हो भने पनि एउटा मानसिक रूपमा विक्षिप्तताको यो परिणाम हो भनेर हामीले बुझ्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो नि, अब त्यस्तो विक्षिप्त बनेपछि चाहिँ मरिसकेपछि पनि प्रहार गरिरहन्छ भन्ने कुरो भयो होइन।
हो।
त्यसमा उसले के गरेको छ भन्दाखेरि 40 वर्षीय एकजना मुसहर छन् होइन, अनि उनको 37 वर्षीय श्रीमती, त्यस पछाडि अर्को एकजना, 3जना त्यहीँ भएका मान्छे, त्यस पछाडि अर्को 2जना चाहिँ उसँग सोध्न लागेको मान्छे, त्यसमध्ये एकजना मान्छे त हस्पिटलमा मृत्यु भयो नि त फेरि होइन।
हो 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 हो
ऊ त्यसरी नै त्यही विक्षिप्त भएर त्यहाँ गरिराखेको भए त एउटै स्थानमा 5जना मृत्यु भेटिन्थ्यो होला।
हो।
कसरी हेर्न सकिन्छ यसलाई?
अब तपाईँले तिनजना त त्यही काम गर्ने, अरू दुईजना त निर्दोष, उनीसँग सुत्न आएको, उसँग त लेनदेन केही पनि थिएन, रिसिभी पनि थिएन होला।
ऊ सुत्न आएको हो त्यहाँनिर। हजुर,
तर त्यस्तो अवस्थामा को पर्छ को पर्दैन भन्ने थाहा नै हुँदैन कि। जस्तो तपाईँलाई एउटा घटना सुनाऊँ, पश्चिममा के भन्दाखेरि आमालाई हान्यो बन्चरोले, अनि ऊ बन्चरो बोकेर गाउँमा जो जो भेटिन्छ बाटोमा खेतमा काम गर्नेलाई पनि हान्यो, त्यही भएर जसलाई पनि हान्न सक्छ उसले, त्यही भएर तिनीहरू त्यतिखेर परे होइन। अब हान्दा हत्या गर्दाखेरि कसको मृत्यु भयो कसको भएन त्यो कसैले लेखाजोखा भयो हुँदैन कि त्यस्तो अवस्थामा है। त्यही भएर चाहिँ कति चाहिँ अन the spot मृत्यु भयो, कति चाहिँ हस्पिटल, तपाईँले भने जस्तै एकजनाको हस्पिटलमा गएर मृत्यु भयो होइन। उसले जथाभावी हान्यो कि। र अर्को कुरा उसले बिहो त्यो सबै सुतेका थिए, प्रतिकार पनि भएन त्यहाँ। उसमा के सोच आयो अथवा भ्रम पर्यो, मलाई चाहिँ म जोखिममा छु भन्ने भयो होइन। अनि उसले सुतेकै बेला सबैको हत्या गर्यो।
एउटा मान्छेको मानसिकता त्यो विक्षिप्त बन्दाखेरि छ नि, जस्तो उसले 5जनासम्मको एकै ठाउँमा हत्या गरेको अवस्था छ नि, त्यहाँ आइराख्ने मान्छे, अझ उसँग उसकोमा सुत्न आउने मान्छे, त्यो उसको लक्षण पहिले थाहा हुँदैन कसैलाई?
हो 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 त्यही त, रोगी मान्छेले कतिखेर त्यो आवेगमा आउँछ, उसको दिमागमा के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन गाह्रो हुन्छ। त्यही भएर हामी अघि पनि मैले भने कि मानसिक समस्यामा परेको व्यक्ति छ भने उपचारको प्रयास गर्नु पर्यो, उपचार गर्नु पर्यो।
उनीहरूलाई त थाहा हुन सक्थ्यो होला नि त, लक्षण केही देखिँदैन पहिला।
थाहा देखिँदैन, त्यो कतिखेर आवेगमा आउँछ, कतिखेर भ्रममा हुन्छ उसको दिमाग भन्ने कुरा थाहा नै हुँदैन कि। त्यस्तो हुन्छ, जस्तो थाहा नै हुँदैन। जस्तो तपाईँको त्यो घटना मात्रै हो भने पाँच थरको घटना हेरौँ न, यस्ता घटनाको हेर्ने हो भने त धेरै देखिन्छन्। पाँच थरमा त एउटै व्यक्तिले चाहिँ 10-11 जनालाई, 9 जनालाई है, फेरि फरक फरक घरकालाई हत्या गरेर तपाईँको धेरै आफू पनि झुन्ने भनेपछि यो विक्षिप्त भएका बेला मान्छेले के त्यो अनुमानै गर्न सकिँदैन, के गर्छ के गर्दैन।
9 जना आफै पनि
त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा यस्तो समस्यामा परेका व्यक्तिलाई कसरी व्यवहार गर्ने भन्ने कुरा ज्ञान हुनु पऱ्यो। ऊ उत्तेजित भएकालाई आफू उत्तेजित हुनु भएन, होइन? यदि एकदम भाइलेन्स छ भने हस्पिटल लानु पऱ्यो, अथवा ऊ एकदमै आक्रामक छ भने त्यहाँबाट जोगेर भाग्नु नै एकदमै के हुन्छ, उपयुक्त हुन्छ। अनि तर हाम्रो समाजमा चाहिँ के गरिन्छ, त्यस्ता व्यक्तिले चाहिँ झन् उत्तेजित बनाउने, खेदाउने, बाँध्नपट्टि लाग्ने, पानीले के गरिदिने, पानी छ्यापिदिने, केटाकेटी पछि लागेर चाहिँ झिस्क्याउँदै हिँड्ने, यस्ता व्यवहारले चाहिँ के गर्छ, जोखिम बढाउँछ, दुर्घटना निम्त्याउन सक्छ।
जिस्काइ। त्यहाँको त्यो फर्मको ओनरले के भनेको छन् भन्दाखेरि उसमा त्यस्तो केही पनि समस्या थिएन, उसले चाहिँ कहिलेकाहीँ ड्रिङ्क गर्थ्यो, त्यो बाहेक चाहिँ उसमा कुनै पनि त्यो समस्या देखेको थिएन, उसको चाहिँ सबै कुरा राम्रो भइरहेको थियो भनिरहेको थियो क्या।
ओहो।
त्यो हुँदै गर्दा पनि फेरि अर्को कम्पनीबाट निस्केपछि त मान्छेमा त के होला त भन्दाखेरि एउटाबाट निस्किएर अर्कोमा गएपछि त झन् मन त प्रफुल्ल हुन्छ नि त, झन् सुधारिन्छ नि, त्यो हुनुपर्ने होइन र?
ओहो ओहो। होइन, अब त्यहाँबाट जागिरबाट निकालिदियो, उसको त पारिवारिक समस्या पनि रहेछ, होइन? र अर्को कुरा तपाईँले राम्रो कुरा के गर्नु भन्दा मानसिक रोग भन्ने बित्तिकै सडकमा कुद्ने, एकदमै अस्तव्यस्त कराउँदै 24 घन्टा कराउने चिच्याउने होइन कि, त्यो बेला बेलामा मात्रै समस्याहरू देखिन्छ, बेला बेलामा मात्रै आक्रोशित हुन्छ, होइन? र अरू सबै ठिकठाक छ, सोच मात्रै पनि गडबडी हुनसक्छ कि। मानसिक समस्या हुँदा सोचमा, भावनामा, सोचाइमा, विचारमा, यी यावत कुराहरूमा चाहिँ के हुन्छ, गडबडीहरू आउँछ। सबै कुरा ठिक छ, काम पनि गरिरहेको छ, अब मानसिक रोग भन्ने बित्तिकै स्मरणै शक्ति नहुने, मान्छे नै नचिन्ने भन्छ नि मान्छे, त्यो होइन कि सबै कुरा ठिक छ, तर एउटै मात्रै के हुनसक्छ समस्या, सोच शङ्का हुनसक्छ। अघि मैले भने मलाई कसैले के गर्न सक्छ, मार्न सक्छ, आत्मा के अरे असुरक्षित छु म भन्ने सोचले चाहिँ के गर्न सक्छ, बढी असर गर्न सक्छ। तपाईँलाई एउटा उदाहरण भनौँ, मैले एकजना मान्छे भेटेँ, हेर्दा सबै छ, लुगा पनि लगाएको छ, चप्पल पनि लगाएको छ, हेर्दा चटक्क छ, ठिक छ, काम पनि गरिरहेको छ होला, घर परिवारसँग पनि बस्यो होला, तर उसको चाहिँ दसैँवटा औँला थियो नि, त्यो दसैँवटा औँला कोकको जुन बिर्को हुन्छ नि, त्यो बिर्को चाहिँ यहाँ औँठी बनाएर लगाएछ कि, त्यो काट्ने धारिलो हुन्छ नि, यो औँठी लाउँदाखेरि दसैँवटा औँलामा दुईवटा त छिनिसकेका थिए औँला, अरू दुई तिनवटा एकदमै फुट्न फुट्न आँटेका थिए, होइन? त्यस्तो अवस्थामा मैले भेटेँ उसलाई, सब ठिकठाक छ। मैले गएर सोधेँ, तपाईँले यो के अब व्यवहार गर्न जान्नुपर्छ मैले भने, उत्तेजित पनि हुनसक्छ, तपाईँले यो के गर्नुभएको भन्दाखेरि यहाँ चाहिँ जोखिम छ, म एकदमै जोखिममा छु, मलाई कसैले मार्न आँट्दैछ। उसले राम्रो कुरा गर्छ, तपाईँको दरबार हत्याकाण्ड भयो त राजालाई त मारे, मलाई मार्दैनन्, मलाई पनि मार्छन्, त्यही भएर मैले यो आफ्नो बचाउको लागि, सुरक्षाको लागि यो औँठी लगाएको भन्थ्यो। यति मात्रै सोच हेर्नुहोस् है, र सबै ठिक छ, चप्पल लागेको छ, अब त हामी बुझ्छौँ नि, अरू मान्छेले त भन्लान् नि, मानसिक रोगी भएको भए त लुगा नलगाउनु पर्ने, चप्पलै नलगाउनु पर्ने, कपालै नकोर्नु पर्ने, दारी पनि काटेको छ, एकदमै फिल्ममा देखाए जस्तो हुनुपर्ने भन्ने हामी सोच्छौँ, तर त्यस्तो होइन। मानसिक रोग लाग्दाखेरि एकदमै लक्षणहरू के हुन सक्छन्, फरक फरक हुन सक्छ।
तपाईँको फरक कुरा गर्दै गर्दा अब हाम्रो त त्यहीँ अब उदाहरण दुईटा प्रस्तुत गर्न सक्छौँ नि, जस्तो पाँचथरको कुरा तपाईँले गर्नुभयो र यो हामी रूपन्देहीको कुरा गर्दैछौँ नि, यो त आकाश जमिनको फरक छ। एउटा पाँचथरको के थियो भन्दाखेरि त्यहाँनिर इगो थियो, किन भन्दा जो मृतक हो उसको श्रीमती माइतमा गएर बसेको थियो र उसको ससुरालीसँग चाहिँ एकदम त्यो परिराखेको थियो, त्यो अवस्थामा आवेगमा आएर उसले गरेको हुनसक्छ भन्न सकिएला त्यसलाई। तर यहाँनिर त तपाईँको चाहिँ नि उसको साथी के पक्कै पनि उसकोमा राति सुत्न आउने भनेपछि त प्रिय मान्छे होला नि त, होइन? त्यो मानसिकताले कसरी काम गर्छ कि दुश्मन र आफन्त किन छुटाउँदैन?
हो, त्यही त, तपाईँको नजिकको आमालाई त उसले के देख्छ, त्यति जुन भ्रम हुन्छ नि त्यतिखेर, त्यसले के देख्छ भन्दा तपाईँको अगाडि शत्रु आइरहेछ, आमा देख्दैन अब त्यतिखेर, बुवा देख्दैन, परिवारको सदस्य देख्दैन, साथी देख्दैन। उसको सोचाइमा पनि भ्रम हुन्छ, देखाइमा पनि केही हुन्छ, भ्रम हुन्छ कि। कहिलेकाहीँ मानसिक समस्यामा परेका व्यक्तिहरू दौडेको देख्नुहुन्छ नि, किन दौड्यो भन्दा उसले मान्छे खेदाइरहेको देख्छ कि, त्यो भ्रम हुन्छ। दौडिरहेको हुन्छ, भागिरहेको हुन्छ, भाग्दा भाग्दै दुर्घटनामा पर्न सक्छ, हाम फाल्न सक्छ आफूलाई बचाउनुको लागि भनेर। देख्दैन त्यतिखेर, चिन्दै चिन्दैन कि मान्छे। के देखिन्छ, तपाईँ शत्रु हो, तपाईँको चाहिँ उसले लामा लामा चाहिँ दाँत देख्न सक्छ त्यतिखेर, देखाइमा भ्रम हुन्छ कि, हेलुसिनेसन भन्छौँ हामी।
हजुर।
देखाइमा भ्रम हुन्छ, सुनाइमा भ्रम हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको मान्छे एक्लै बोलेको देख्नुहुन्छ नि, उसले के देख्छ कि उसले कोहीसँग दोहोरो बात गरिरहेको हुन्छ, आवाज सुन्छ अनि उसले के गर्छ, उत्तर दिइरहेको हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ उसले कसैलाई चिन्दैन, विक्षिप्त अवस्थामा हुन्छ, निर्णय लिने अवस्थामा हुँदैन, विवेक हुँदैन त्यतिखेर भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
यसमा के हामी अहिले त कतिपय अब अनुमानकै कुराहरू छन् होइन, सुतेको बेलामा अरूलाई थाहा नभएको अवस्थामा उसले हत्या गरेको पाँचैजना,
हो, थाहा पाएनन्, कसै नयाँ प्रतिकार गर्थे, पाँचजना जोगिन्थे, कोही न कोही भाग्थे, तर त्यो
तर फेरि त्यो आवाज आउँथ्यो होला नि त, एउटालाई प्रहार गर्दै गर्दा अर्कोले सुन्थ्यो होला।
सुतिरहेको थियो, झ्याम्की झ्याम हान्यो उसले, उत्तेजित थियो, कसैले चाहिँ आइया पनि भन्न पाएनन् कि अवस्था थियो। यस्ता घटना छन् कि तपाईँ ललितपुरमा हेर्नुहोस् न, दिउँसै कि क्या, त्यो त सुतेको बेलाको कुरा होस् भयो। ललितपुरमा चाहिँ तपाईँको जेठाजुले बुहारी चाहिँ हत्या गरेको तपाईँलाई थाहा छैन? तल आमा छन्, माथि चाहिँ बुहारी सुतिराखेको छ, ऊ गएर के गर्यो, हत्या गर्यो। त्यो पनि मानसिक रोग हो भन्ने कुरा त आइसकेको छ। डिप्रेसनमा थियो लामो समयसम्म, भ्रममा थियो। यहीँ तपाईँ इन्डियामा अहिले लकडाउनको अवस्थामा
अनि ललितपुरको कुरा गर्नुभयो नि तपाईँले, ललितपुरको फेरि फरक छ। ललितपुरको भनेको त उनी साङ्गीतिक क्षेत्रको राम्रो नाम कमाएको टेक्निसियन थिए तिनी त होइन, उनलाई त त्यस्तो समस्या नहुनु पर्ने होइन र।
ओहो त्यही हो, त्यही तपाईँ हाम्रो चाहिँ के भन्दाखेरि यो रोग भन्ने कुरा टेक्निसियन, डाक्टर, पाइलट, इन्जिनियर, धनी गरिब भन्दैन कि, रोग जसलाई पनि लाग्छ।
हजुर
रोग लागिसकिसकेपछि कसैलाई चिन्दैन। त्यही भएर हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि त्यस्तो त्यो नाम कमाएको व्यक्तिमा चाहिँ कसरी डिप्रेसनमा गयो होला, उसलाई के नपुग्दै थियो भन्ने कुरा हिसाबले पनि नहेरौँ। तपाईँले पाँच थरको कुरा गर्नुभयो, सुरुमा इगो भएर हत्या गर्यो किनभने परिवारमा चाहिँ द्वन्द्व थियो, त्यही इगो साधना हत्या गर्यो भन्ने होइन कि। के बुझ्नु पऱ्यो भन्दाखेरि परिवारमा द्वन्द्व थियो, त्यही द्वन्द्वले चाहिँ के गर्यो, मानसिक समस्या ल्यायो। अब त्यो इगो रहेन कि के रह्यो, रोग भयो। त्यही भएर जति पनि यस्ता घटनाहरू घट्छन् अथवा आत्महत्या हुन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्नुपर्छ भन्दा मानसिक रोगकै कारणले गर्दा भएको भन्नुपर्छ। र अध्ययनले के भन्छ भन्दा 90 देखि 95% आत्महत्या चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ। अरू केही प्रतिशत चाहिँ तपाईँको सामान्य उत्तेजनाको कारणले गर्दा होला होइन, तर धेरै जस्तो हात चाहिँ के हुन्छ, रोगकै कारणले गर्दा हुन्छ। त्यही भएर त्यसलाई इगोसँग दाज्नु भएन। त्यो परिवारमा कन्फ्लिक्ट थियो, त्यसले उसलाई मानसिक रोगी बनायो, डिप्रेसनमा गयो होइन, अथवा अरू कडा खालको मानसिक रोग लाग्यो, त्यसको परिणाम चाहिँ त्यो भयो भन्नु पऱ्यो कि। पहिले त इगो थियो होला, सुरुमा सत्य हुँदा मात्रै इगो, त्यो समस्या भइसकेपछि त्यसलाई इगो भन्नु भएन।
हजुर
अब म तपाईँलाई जोड्दै थिएँ, यो कोरोनाको बिचमा चाहिँ के भयो भन्दा इन्डियामा सँगै बस्ने साथी होइन, त्यहाँको पुजारीले त्यहाँको काम गर्ने सँगैको साथीलाई चाहिँ के गर्यो, हत्या गर्यो।
हजुर
र के भन्यो, मैले सपनामा यो भोग दिनु मान्छेको भन्ने देखेँ अनि मैले के गरेँ, साथीको भोग दिएँ भने नि, र घटना घट्यो है भर्खरै।
हजुर।
त्यो पनि के थियो, त्यतिखेर चाहिँ बेलुका उनीहरूले सँगै बसेर गाँजा खाएका थिए। गाँजाले पनि के गर्छ, भ्रम सिर्जना गर्छ कि उसलाई त्यो आयो भ्रममा, देउता नै बोले जस्तो लाग्यो अथवा कोही आएरै भने जस्तो लाग्यो कि तँलाई मार्दे, यो मार्ने बित्तिकै के हुन्छ, तेरो पनि कल्याण हुन्छ, विश्वबाट कोरोना जान्छ भन्ने भ्रम आएपछि उसले के गर्यो, हत्या गर्यो। कुरो बुझ्नुभयो नि?
अब के बुझ्न सकिन्छ त तपाईँको चाहिँ नि, जस्तो यो खालका हत्या होइन 81 मान्छेमा हुने, यसको समाधान समाजमा के हुनसक्छ त?
सबैभन्दा पहिले त उपचार। हामीले के बुझ्नु पर्यो भन्दाखेरि लक्षण त पक्का देखिन्छ, हो, लक्षण त पक्का देखिन्छ, नदेखिने हामीलाई थाहा नभएको, हामीले थाहा नपाएको, हामीले केयर नगरेको, वास्ता नगरेको, नचिनेको मात्रै हो।
त्यो लक्षणै देखिएन भने के गर्ने? अब जस्तो रूपन्देहीको देखियो नि त, एउटा अवस्था आयो नि त, के लक्षण हुनसक्छ?
त्यही तपाईँको बेलबारीमा हुँदाखेरि राति एकदमै भाइलेन्स भयो, घरमा आगो लाउन खोज्यो, आफ्नो सुतेको बिस्तारा चाहिँ के गर्न थाल्यो, आगो लाउन खोज्यो। त्यस पछाडि चिच्याए, गाउँलेहरू आए, त्यतिखेर उसलाई चाहिँ के गरे, आमाले त धामीकामा लैजाउँ भन्दै थिइन्, तर होइन, यसलाई चाहिँ पुलिसकैमा लानुपर्छ भने पुलिसमा लगियो। त्यहाँ राति पनि एकदमै करायो, चिच्चा लडीबडी गर्यो, आफ्नो टाउको आफै फोर्ने प्रयास गर्यो, त्यहाँ धान्न सकिएन, विक्षिप्त भयो कि। लक्षण देखिन्छ, त्यस्तै लक्षणहरू देखिन्छ, तर हामीले चाहिँ के गर्छौँ, लाग्यो लाग्यो पछि ठिक भइहाल्छ, धामीकामा लैजाउँ, त्यसरी के गर्यौँ, यसलाई हेलचेक्राइ गर्यौँ कि। अनि यस्तो दुःखद घटना घट्यो है। त्यही भएर मानसिक रोग लाग्दाखेरि रोग अनुसारका फरक फरक लक्षण हुन्छ। तपाईँलाई सामान्य खालको मानसिक रोग लागेको छ भने चाहिँ अरूले खासै देखि थाहा पाउँदैन तपाईँलाई मानसिक रोग हो भनेर, तर भित्रभित्रै तपाईँलाई के हुन्छ, पीडा हुन्छ, मनमा कुराहरू खेल्छन्, सोचहरू आउँछ, काम पनि गरिरहेको हुन्छ तर प्रभावित चाहिँ भइरहेको हुन्छ। तर कडा खालको मानसिक रोग लाग्यो भने उसको चाहिँ व्यवहार, उसको बोलाइ, उसको सोचाइ, उसको भावना होइन, उसको बानी बेहोरामा के हुन्छ, आमूल परिवर्तनहरू आउँछ।
त्यो पनि फरक भयो नि त होइन, यताको र रूपन्देही र त्यो बेलबारीको त फरक घटना भयो नि त होइन।
हो हो हो
अब ऊ चिच्याइरहेको थियो, उसलाई झन् आवेग बढ्दै गयो होइन, मान्छेले गाली गर्यो होला, पुलिसले पनि गाली गर्यो होला, आमाले पनि गाली गरेपछि होइन।
त्यो पनि आवेग भयो, लामो समयदेखि टर्चर भयो होला, उसलाई झन् उत्तेजित बनाउने काम गरियो होइन, त्यो पनि हो होइन।
हजुर,
यतातिर पनि के भनियो भन्दा एकजनाले मैले भिडियो हेर्दै थिएँ, ऊ राति 1 बजी उठेर उसले के भन्यो अरे भन्दा, जुन त्यहाँ सँगै सुत्न आएको त दुईजना त जीवित छन् नि अहिले, जो बाँच्न सफल भएपछि ढोका थुनेर भित्र गएपछि उसले बाहिरबाट चाहिँ के भन्यो अरे भन्दा, मलाई गाउँलेहरू कसैले पनि राम्रो भन्दैनन् है भनेर उसलाई चाहिँ बोलाएर भन्यो अरे कि। त्यो भ्रम आयो उसलाई। उसले के सोच्यो भन्दा, यी पनि कसैले मलाई राम्रो भन्दैन, मेरा सबै के हुन्, दुश्मन हुन्, अथवा मलाई मार्न आँटिरहेछन्, म असुरक्षित छु, त्यो भएर मैले के आफ्नो ज्यान बचाउन जे पनि गर्नुपर्छ भन्ने सोच आयो। बोलाएको रहेछ उसले राति। र त्यहाँ गाउँलेले के भनिरहेछन् भन्दा ती महिलाले नै मान्छे हाम्रो त हाफ माइन्ड भन्छ नि, उसको व्यवहारै के थियो त्यस्तो थियो, त्यो त्यहाँको जुन साहुले नै यस्तो मान्छेलाई राख्नु हुँदैन थियो भन्ने यावत आवाजहरू चाहिँ अहिले त्यहाँ आइरहेको छ।
त्यो मान्छे के हुनसक्छ त? एउटा त अब उसले नसालु पदार्थ सेवन गरेको छ, मादक पदार्थ सेवन गरेको अवस्था छ होइन।
अहो अहो
त्यो मादक पदार्थ सेवन गरिसके पछाडि चाहिँ ऊ विक्षिप्ततामा गएको देखिन्छ, अथवा 1 बजेको राति, त्यो मैले पनि हेरेको थिएँ अघि होइन, 1 बजे राति उठेर त्यो घटना घटाउनुमा चाहिँ ऊ सुतेर सपना देखेर गरेको हुनसक्छ, के हुनसक्छ?
अहो जे पनि हुनसक्छ, जे पनि सपना देख्यो, त्यो इन्डियामा भएको जस्तो सपना देखेको पनि हुनसक्छ, भ्रममा परेको पनि हुनसक्छ, अथवा उसलाई उत्तेजित पो गरायो कि राति झगडा पो परेको थियो कि, होइन, जे पनि हुनसक्छ कि। तर अब
त्यहाँको साउको कुरा सुन्दै गर्दाखेरि त त्यस्तो केही पनि थिएन, हल्ला खल्ला केही सुनेको थिएन पनि भनेको थियो।
टाढा थियो होला, थाहा पाएनन् होइन। यदि थाहा भएको भए त त्यत्रो दुर्घटनै हुँदैन थियो नि त, कसैले थाहा पाएन, त्यस्तो हुँदैछ भन्ने पनि थाहा पाएन, कसैले वास्ता पनि गरेनन् होइन, सुतिराखेका थिए। अब उसलाई के भयो होइन, अब त्यो बढी रक्सीको परिणाम पनि हुनसक्छ। र हामीले के बुझ्नुपर्छ भन्दा मानसिक रोग लागेको मान्छेले रक्सी खाने कुलतमा फस्ने सम्भावना के हुन्छ, बढी हुन्छ। प्रायः धेरैले खान्छन् है, 90-95% मानसिक समस्यामा परेका मान्छेले अल्कोहल कुलतमा लाग्ने सम्भावना हुन्छ। र अल्कोहलमा लागेको मान्छेमा फेरि मानसिक समस्या चाहिँ के हुन्छ, बढ्छ, त्यसले दोहोरो असर गर्छ कि। त्यही भएर अझ मानसिक समस्यामा परेको व्यक्तिले अल्कोहल खाएको छ है, लागु पदार्थ खाएको छ भन्छ, अझ जोखिम बढेर जान्छ। त्यतिखेर चाहिँ हामीले अझ के हुनु पर्यो, विशेष ख्याल गर्नु पर्यो, उसलाई पनि असर नगरोस्, आफूलाई पनि असर नगरोस् भनेर सावधानीका उपाय चाहिँ अपनाउन एकदमै जरुरी हुन्छ।
हामी हरेक घटनाहरू हेरिराखेका हुन्छौँ नि, जस्तो हामी अब जाउँ न, यही समस्या समाधान गर्ने केही उपाय थियो
अब यो त्यतिखेर एक सुरुमै मैले भने भएन, अगाडि नै स्थिति थियो भन्दाखेरि के गर्नु पर्थ्यो भन्दा उपचार गर्नु पर्थ्यो, औषधि उपचार हुन्छ।
त्यही बेला त भएन, अगाडि केही थियो उपाय? के उपचार हुन सक्छ?
यस्तो कडा खालको मानसिक समस्या भोइलेन्समा भएका मान्छेहरूलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने हुनसक्छ, औषधि खानुपर्ने हुनसक्छ होइन। त्यतिखेर हामी त्यति ध्यान दिँदैनौँ यो विषयमा, अनि धामिकामा लान्छौँ, पूर्वजन्मको पाप हो, अपराध भन्छौँ, बरु घृणा गर्छौँ कि। मानसिक समस्या भएको व्यक्तिलाई घृणा गर्न थाल्नुभयो भने समस्यालाई झन् ऊ आफै पनि बढी प्रभावित भयो, समस्या समाजमा पार्ने, घर परिवारलाई पार्ने सम्भावना पनि के भयो, बढी भयो। किनभने जति घृणा गर्नुहुन्छ, जति उपचार गर्नुहुन्न, त्यति नै समस्या बढ्दै जान्छ, अनि झन् यस्ता दुःखद घटनाहरू घट्ने सम्भावना पनि के हुन्छ, बढ्दै जान्छ। त्यही भएर घृणा गर्ने, डोरीले बाँध्ने, उत्तेजित बनाउने, अघि भने जस्तै खेदाउने, पानी छर्किने, खाना नदिने, ढिङ्ग्रोमा बाँध्ने, यस्ता यावत कुराहरू, दुर्व्यवहार गर्ने यसले चाहिँ केही पनि थाहा पाउँदैन भनेर अपशब्दहरू प्रयोग गर्ने त्यस्ता बानी व्यवहारहरू गर्नु भएन। बेलैमा उपचार गर्नु पर्यो र उपचार गरिसकेपछि प्रायः धेरै जस्तो मानसिक समस्या चाहिँ के हुन्छ, निको हुन्छ एक नम्बरमा है। दोस्रो नम्बरमा सामान्य खालको समस्या छ भने मनोपरामर्श, साइकोथेरापीबाट पनि उपचार गर्न सकिन्छ। कन्डिसन हेरेर औषधि नै खानुपर्छ सबैले भन्ने पनि होइन, अवस्थाअनुसार चाहिँ जसरी शारीरिक रोगको रोकथाम छ नि, तपाईँलाई डायबिटिस छ, प्रेसर छ, पूर्ण रूपमा ठिक नभए पनि तपाईँ औषधि खाएर त कन्ट्रोल हुनुहुन्छ नि, भने जस्तै प्रायः सबै मानसिक समस्या कन्ट्रोलमा ल्याउन सकिन्छ।
तपाईँ जस्तो अब हामी त्यहाँभन्दा बेलबारीमा एकचोटि जाउँ भनौँ। बेलबारी घटनाको अवस्थामा त ऊ विक्षिप्त बनेपछि पनि ऊमा झन् आक्रोश पैदा हुँदै गइसकेपछि, जस्तो प्रहरी चौकीसम्म पुगेको अवस्था भइसकेपछि त त्यो मान्छेलाई कन्ट्रोल गर्न त नसकिएला नि त। हस्पिटल लगेपछि अनि हस्पिटलमा नबस्देला होइन, के हुनसक्छ?
होइन, सकिन्छ, उपचार गर्न सकिन्छ है। जस्तो टेक्निकहरू हुन्छन्, तरिकाहरू हुन्छन्, औषधि खाएपछि मान्छे कन्ट्रोलमा आइहाल्छ। शान्त गर्ने इन्जेक्सन दिइसकेपछि कन्ट्रोलमा आइहाल्छ है।
त्यो रिकभर पूर्ण रूपमा हुनसक्छ?
एकदमै एकदमै ढिलो चाँडो पूर्ण रूपमा के हुन्छ, रिकभर हुन्छ। यो नगर्दा नै यस्तो घटनाहरू, दुःखद घटनाहरू घटेका हुन्। त्यही भएर अहिलेको अवस्थामा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो अवस्थाले है, कोरोनाको सङ्क्रमण, यो आर्थिक क्राइसिस होइन, यो जुन समस्या छ नि, यो समस्याले चाहिँ मानसिक समस्या बढाउँदैछ र मानसिक समस्या बढ्दै बढ्दै जाँदाखेरि यस्ता दुःखद घटनाहरू पनि बढ्न सक्छ। किनभने बेलबारी घटना भर्खर एक हप्ता अगाडि भयो, काहीँ न काहीँ यो अहिलेको क्राइसिस, अहिलेको सङ्कटले पनि प्रभाव पारेको हुनसक्छ। अथवा औषधि खाइरहेका थियो होला, औषधि खान पाएन, औषधि उपचार गर्न जान पाएन, कति फलोअपमा थिए, फलोअपमा जान पाएनन्, हस्पिटल बन्द छ। यी यावत कारणले गर्दा पनि के हुनसक्छ, समस्या बढेको हुनसक्छ। बेलबारीकै कुरामा पनि होला, यसलाई उपचार गराउँ भन्ने पनि सोच्थे होला कतिको, त्यो अस्पतालसम्म लान पाएनन्। यी यावत कुराले अहिलेको क्राइसिसले, अहिलेको यो सङ्क्रमणले मानसिक समस्या पनि बढाइरहेको छ। त्यही भएर मैले सुरुमै भने मानसिक स्वास्थ्यलाई पनि हामीले एकदमै ध्यान दिनु जरुरी छ। मानसिक स्वास्थ्यलाई व्यवस्था गर्यो होइन, ध्यान दिएन, बेलैमा उपचार पाइएन भने यसले समाजलाई पनि असर गर्छ, स्वयं आफूलाई पनि असर गर्छ र सामाजिक मानसिक रूपमा अस्वस्थ मान्छेले प्रोडक्टिभ रूपमा काम पनि गर्न सक्दैन, आर्थिक रूपमा पनि घर परिवार, समाजलाई, राष्ट्रलाई के हुनसक्छ, त्यो घाटा हुनसक्छ। त्यही भएर मानसिक समस्याको बेलैमा उपचार गर्नु एकदमै जरुरी छ।
अहिलेको अवस्थाले के देखाउँछ तपाईँको चाहिँ नि? अब जस्तो सचेत परिवार, सचेत समाज भइसके पछाडि त त्यस्तो रोग नआउला, यस्ता घटनाहरू नघट्लान् होइन, स्वयं सचेत भएपछि आत्महत्या गर्ने बाटोमा पनि मान्छे नजाला। यस्तो अवस्था कतिको देखिन्छ? अहिलेको यो लकडाउनले त झन् खुलेपछि झन् समस्या बढ्ने जस्तो पनि देखिन्छ।
ओहो ओहो,
के एनालाइसिस के गर्नुभएको छ तपाईँले?
के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको मनमा जीवन बेकार छ, के बाँच्नु भन्ने सोचहरू आयो, एकैचोटि आत्महत्या गर्दैन है मान्छेले। सबैभन्दा पहिले निराशाका कुराहरू गर्छ, जीवन बेकार, अब ऋण कसरी तिर्ने, बालबालिका कसरी पढ्ने पढाउने, स्कुलको फी कसरी तिर्ने, ब्याङ्कको ऋण कसरी तिर्ने, बेरोजगार भइयो, अब उपाय छैन भन्ने कुरा गुनासोहरू नजिकको साथीलाई भन्छ, घर परिवारका सदस्यलाई भन्छ। खाना खाँदैन, खाना रुच्दैन, उसलाई निन्द्रा लाग्दैन होइन, उसलाई आफू आफ्नो शरीरमा आफ्नो मनमा आएको परिवर्तन उसलाई थाहा छ, व्यवहारमा आएको परिवर्तन थाहा छ, तर पनि उसले मलाई रोग लाग्यो भनेर थाहा नहुन सक्छ कि मलाई डिप्रेसन नै भयो अथवा अरू मानसिक समस्या भयो भन्ने कुरा उसलाई त्यति ज्ञान नहुन सक्छ। किनभने मानसिक स्वास्थ्यको बारेमा धेरै मान्छेलाई जानकारी छैन, किनभने हामीले पढेनौँ होइन, अनि उपचार गर्नपट्टि जाँदैन, अनि समस्या चाहिँ के हुन्छ, बल्झिँदै जान्छ, ऊ एकोहोरो हुँदै जान्छ कि अन्धकार मात्रै देख्दै जान्छ, अनि उसले चारैवटा ढोकाहरू बन्द हुँदै हुँदै गएको जस्तो देख्छ। एउटा बिरालो हुन्छ नि, बिरालोलाई तपाईँले थुन्नुहोस्, चारै ढोका बन्द भइसकेपछि ऊ के हुन्छ, आक्रामक हुन्छ, मर मार भने जस्तै त्यस्तो अवस्थामा कि ऊ मर्छ कि मार्छ।
आक्रामक हुन्छ।
तर त्यस्तो अवस्थामा नपुग्दैखेरि ढोकाहरू सबै बन्द नहुन्जेल नि के गर्नु पर्यो, बेलैमा विज्ञसँग सम्पर्क गर्ने, उपचारको खोजी गर्ने। तर कडा भइसकेको छ मानसिक समस्या, ऊ आफूले आफूलाई सम्हाल्ने अवस्थामा छैन भने त्यस्तो अवस्थामा ऊ उपचार गर्न पनि जाँदैन। त्यस्तो अवस्थामा परिवारले के गर्नु पर्यो, उपचारमा पहल गर्नु पर्यो, अस्पतालसम्म पुर्याउनु पर्यो, विज्ञसम्म पुर्याउनु पर्यो।
अहिलेको अवस्थामा चाहिँ यस्ता घटनाहरू न्यूनीकरण हुन सक्ने सम्भावना हुन्छन्, गर्न सकिन्छ?
उपचार गर्यो, घर परिवारको साथ पायो, सहयोग पायो, साथीहरूको सहयोग पायो, उसले मद्दत पायो, उसले स्वयंले पनि मद्दतको खोजी गर्यो। अब तपाईँमा समस्या छ, समस्या लुकाएर राख्नुहुन्छ, मद्दत गर्न माग्नुहुन्न भने अरूले पनि झट्ट थाहा नपाउन सक्छन्। जस्तो तपाईँको यहीँ काठमाडौँमा थानकोटमा एकजना व्यक्ति श्रीमती आफ्नो दुईवटा छोरासहित चाहिँ के गरे, त्रिशुलीमा हाम फाले नि त। त्यो पनि मानसिक समस्या नै हो है, ऋणको।
आमफाले आफू बाँचे होइन, त्यो ऋणको कारण थियो।
अब उसले पढेको मान्छे है, तपाईँले पढे लेखेको मान्छेमा नहुने, पढे लेखेको मान्छेले चाहिँ उपचारै गरिहाल्ने भन्ने हुँदो रहेनछ। जति नै पढे पनि मानसिक स्वास्थ्यको बारेमा ज्ञान छैन भने दुःखद दुर्घटना हुँदो रहेछ। त्यही भएर बेलैमा त्यस्तो अघि मैले भने नि त्यस्तो सोचहरू आयो, म पहिले जस्तो छैन, मेरो सोच फरक भयो, मेरो व्यवहार फरक भयो, मेरो दैनिकी के भयो फरक भयो। तर हिजो पनि म त्यही हो, आज पनि त्यही हो, हिजो र म आज किन त्यति धेरै आकाश पातालको फरक भयो त भनेर आफूले के गर्नु पर्यो, त्यसरी पनि सोच्नु पर्यो। हिजो पनि ऋण लागेको थियो, हिजो 2-3 दिन अगाडि त त्यो सोच आएको थिएन, अथवा एक महिना अगाडि त त्यो सोच आएको थिएन, तर आज मात्रै किन त्यस्तो सोचहरू आयो त?
तर त्यो थानकोटको घटना हेर्दा त पहिल्यै प्लानिङ भएरै गरेको देखिन्छ नि त। फेसबुक स्ट्याटस पनि हालेको छ होइन, बाँच्न दिएनन् भनेर पनि लेखिएको छ त्यसमा त होइन।
हो, हो, एकदमै एकदमै। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अघि मैले भने नि यो आत्महत्यालाई क्राई फर हेल्प भन्छ कि, तर मद्दत गरोस् भनेर मान्छेले कोही मलाई बुझ्ने मान्छे पो छन् कि भनेर अगाडिदेखि नै उसले के गर्यो, लक्षणहरू छोड्यो। फेसबुकमा स्ट्याटस लेख्यो, म समस्यामा छु भनेर भन्यो पनि कति साथीहरूलाई, तर बुझ्दैन उसको, सहयोग पनि पाएन उसले, होइन? र ऊ सम्बन्धित ठाउँमा सहयोग माग्न पनि गएन। ऊ जानुपर्ने कहाँ थियो, विज्ञकामा जानु पर्थ्यो।
त्यो लक्षण पनि फरक छ फेरि तपाईँको होइन। उनीहरू चाहिँ गएको छन्, त्यो हाम फाल्नुभन्दा अगाडि केही किनेको छन्, खाएको छन्, दुध किनेर बच्चालाई खुवाएको छन् होइन, अनि दुध खुवाएर अनि हाम फालेको छन् नि, त्यो लक्षणै फरक छ त्यसको।
हो, एकदमै हो। अघि मैले भने नि, त्यही भएर चाहिँ मान्छे चाहिँ त्यो यो यस्तो मान्छे खाएको पनि छ आफ्नो ज्यानको पनि।
हजुर
अघि मैले भने नि मर्न कसैलाई रहर हुँदैन कि। एउटा जोक्स तपाईँले सुन्नुभएको होला, एउटा मान्छे चाहिँ आत्महत्या गर्न भनेर चाहिँ गएछ, तर टस बाल्दै गएछ कि।
हजुर
अनि त कहाँ गएको भन्दा आत्महत्या गर्न गएको। अनि टस किन बाल्यो भने सर्पले टोक्यो भने म मर्दिनँ त भने अरे कि।
हजुर,
बुझ्नुभयो नि? अघि मैले सुरुमै के भनेको छु भन्दा यो आत्महत्या भनेको क्राई फर हेल्प हो कि, मद्दत माग्न खोजेको। त्यही भएर फेसबुक स्ट्याटसमा राख्छ र धेरै जस्तो मान्छेले चाहिँ के गर्छन्, सुसाइड नोट लेख्छन् कि। त्यो सुसाइड नोट लेख्नु भनेकै के हो त, याचना गर्नु।
याचना गर्नु। अर्को छ नि, कति अब जस्तो तपाईँले भन्नुभयो त्यो वास्ता नगरेपछि झन् रिस उठाएपछि भन्ने एउटा कुरा भइहाल्यो होइन। कति घटना फेरि के देखेको छ भन्दाखेरि मेरो सन्तान चाहिँ सोझो छ, माया धेरै गर्ने, केयर गर्दा गर्दै आत्महत्या गरेका रेकर्डहरू पनि छन् नि, तपाईँले हेर्नुभयो होला।
एकदमै यस्तो हो, तपाईँले मानसिक रोग लागिसकेपछि तपाईँले प्रशस्त उसको आवश्यकता पुरा गरिदिनु भयो, जे भनेको त्यही किनिदिनु भयो भने पनि समस्या त ठिक हुँदैन नि त।
यो कसरी हुनसक्छ?
त्यस्तो डिप्रेसनमा गएको मान्छेलाई त संसारको कुनै कुराप्रति चाख हुँदैन, तपाईँको मोबाइलप्रति चाख हुँदैन, घर परिवारप्रति चाख हुँदैन, होइन? घर परिवारले त सोचे होला मैले उसको सबै कुराहरू के गरिदिएको छु, पुरा गरिदिएको छु। बरु त्यो डिप्रेसनमा गएको आत्महत्या गर्ने जुन सोच बनाएको मान्छेले त के गर्छ भन्दा तपाईँसँग भएका बहुमूल्य चिजहरू चाहिँ के गर्छ, बाँडिदिन्छ कि, बाँडिदिन्छ है। ऋण छ भने ऋण तिर्दिन्छ। अनि तपाईँले भने जस्तै 10 वर्ष अगाडिदेखिको ऋण नतिरेको मान्छे अहिले आएर कसरी एकाएक चेन्ज भयो, कसरी यति ज्ञानी भयो, ऋण पनि तिर्यो, चुइया लोभी थियो, मोबाइल मगायो, मोबाइल दियो, यति ज्ञानी मान्छे, यति सुध्रेको मान्छेले कसरी आत्महत्या गर्छ भनेर मान्छेले के गर्छ, त्यसरी बुझ्छ कि। तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यो नै लक्षण हो।
एउटा
ऋण नभएको ऋण तिर्यो, अनि कहिलेकाहीँ सम्बन्ध राम्रो हुँदैन नि, झैझगडा परेको हुन्छ, आउजाउ हुँदैन, जान्छ ऊ, जान्छ, एक दिन बस्छ, राम्रो बोल्छ, अनि त्यो परिवारले सोध्छ यो कसरी चेन्ज भयो, आउँदै आउँदैन थियो, भेटै गर्दैन थियो, तर भेट्यो, त्यो राम्रो कुरा गर्यो, गिफ्ट पनि दिएर गयो, कहाँ यसो गर्यो भनेर।
अब मान्छे त्यो भइसकेपछि उसलाई उपचारको जरुरी कसरी सोच्ने त फेरि?
त्यही मैले भने नि, आफूमा त्यो सोचहरू आए, मानसिक समस्याको बारेमा जानकारी हुनु पर्यो।
हजुर,
तपाईँलाई रुगा लागेको तपाईँलाई थाहा हुन्छ कि थाहा हुँदैन? थाहा हुन्छ। ज्वरो आएको थाहा हुन्छ, पेट गडबड भएको थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ नि।
थाहा हुन्छ।
भने जस्तै मानसिक समस्याको पनि के हुन्छ, आफूलाई यदि नरम खालको छ भने आफूलाई थाहा हुन्छ। अघि मैले भने सोच फरक आउँछ, व्यवहार फरक हुन्छ, होइन? त्यो आउने बित्तिकै मलाई चाहिँ के भयो, मनको समस्या देखा पर्यो भनेर चाहिँ बुझ्नु पर्यो।
एउटा घटना मैले के देखेको थिएँ भन्दाखेरि, सुनेको होइन, चिनेकै मान्छे हो, नपुग केही पनि थिएन कि होइन, पहिला पञ्चायतकालको मन्त्री बुवा चाहिँ, आमा पनि राम्रै ठाउँमा सेटल भएको, दुईजना छोरा एकदम माया भएको। त्यो दिन चाहिँ के भएछ भने अब पूर्व मन्त्री भएको कारणले अब बाउले चाहिँ हतियार सतियार सबै राखेको के, अनि उसलाई अब कान्छो छोरालाई त्यो अब पड्काउन ओर्न नआउने, बुवालाई सोधेछ के, बुवा यो कसरी पड्काउने हो?
हो।
अनि बाउले आइडिया दिए यसरी पड्काउने, अनि यस्तो माथि हान्नु पऱ्यो भने कसरी पड्काउने, त्यो यसरी पड्काउने उसले सिकाइदिए। हल्ला नगरी बस भने वास्ता गरेनन्। ठ्याक्क एक तला माथिबाट तलको तलामा झर्ना साथै बन्दुक पड्क्यो, उसले आफैलाई प्रहार गरेछ।
हो।
त्यो पनि के डिप्रेसनकै नतिजा हो, उसले योजना गरेर गरेको हुनुपर्छ।
एकदम एकदमै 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 एकदमै। उसले चाहिँ के हामीले अघि पनि भनेका थियौँ, सुसाइड गर्नुभन्दा अगाडि उसले प्लान गर्छ, कसरी मर्ने, कहाँ मर्ने, कुन साधन प्रयोग गरेर मर्ने, कतिखेर मर्ने, यावत कुराहरू चाहिँ के हुन्छ अलरेडी अनि सुसाइड नोट पनि लेखेर राखेको हुन्छ। एक महिना अगाडिदेखि लेखेको हुनसक्छ है, तुरुन्तै लेख्ने होइन, अगाडि नै लेखेको हुनसक्छ। यी यावत कुराहरू चाहिँ योजनाबद्ध हुन्छन्, एकैचोटि हुँदैन।
सबै आवश्यकता पुरा भएपछि उसमा डिप्रेसन कसरी हुन्छ, त्यो कुरा चाहिँ गर्नुपर्ने।
त्यही भएर हो मानसिक रोग भन्ने कुरा पैसाले, आवश्यकताले होइन कि तपाईँलाई कसैले लान्छना लाग्यो, परिवारमा राम्रो सम्बन्ध छैन होइन भनेको कुरा पुगेन, चाहिँ इच्छा राख्नुभएको त्यो इच्छा भएन, यी यावत कुरा चाहिँ के गर्छ तपाईँको मनलाई चोट पुर्याउँछ। पैसा सम्पन्न हुने मान्छे चाहिँ मानसिक रोगी नहुने, डिप्रेसनमा नजाने भन्ने होइन। हाम्रो नेपालमा भन्दाखेरि अमेरिकामा बढी के छन् मानसिक रोगी, डिप्रेसनमा गएका मान्छेहरू धेरै छन् भन्ने सुन्दाखेरि तपाईँलाई अचम्म लाग्छ। त्यही भएर पैसा, सम्पत्ति, घर परिवार, बङ्गला, गाडीसँग यो रोगको कुनै लिनादिना हुँदो रहेन रहेछ भनेर बुझ्नु पर्यो।
अब हामी अन्तिममा छौँ होइन, जस्तो यही रूपन्देहीको घटनामा पनि मनोविज्ञान र कानुनको मेल कसरी हुन्छ कि त्यसमा,
ओहो, अब अपराध गर्यो, अब उसले सजाय पाउँछ होइन, अपराधी हो भन्ने भइगयो, अब सजाय गर्नुपर्छ भन्ने भयो। अब धेरै जस्तो हामीले तपाईँले भने जस्तै के कारणले गर्यो भन्ने कुराको बारेमा चाहिँ त्यति धेरै चाहिँ लेखाजोखा हुँदैन कि।
यो जरुरी छ कि छैन?
एकदमै 100%। किनभने भोलि अपराधलाई कम गर्ने भने त के गर्नु पर्यो, यो घटना घट्नुको पछाडि त मानसिक रोग रहेछ। त्यही भएर भोलि यो घटना नघटोस् भन्नको लागि त के गर्नु, अघि मैले सचेतनाका कुराहरू गरेँ नि, भाइलेन्स व्यवहार गर्यो के गर्ने, मानसिक रोगीलाई चाहिँ बेलामा उपचार गर्ने, दुर्व्यवहार नगर्ने, यी यावत कुराहरूमा ध्यान दिएन भने त यी घटना त बढ्छन्। त्यो एकजना मान्छेलाई जेल राखेर त यो समस्याको समाधान हुँदैन। फेरि उसले प्लान गरेर गरेको पनि होइन, चाहे त्यो बेलबारीमा आत्महत्या गरेको मान्छेले पनि म मर्छु भनेर गरे होइन कि, ऊ विक्षिप्त भएर फरक सोचले उसले दिमागले काम नगरेको। अरू आत्महत्या र त्यो आत्महत्या फेरि फेरि फरक छ। अरू आत्महत्यामा चाहिँ के हुन्छ, म मर्छु भन्ने सोच विचार हुन्छ उसलाई, म मर्दैछु भन्ने कुरा एकदमै कन्फर्म थाहा हुन्छ। तर त्यो बेलबारीमा त्यो आफूले हान्यो नि, त्यो घाँटी काट्यो नि, उसलाई चाहिँ त्यो थाहा थिएन। त्यही भएर बेलबारीको घटनालाई आत्महत्या भन्ने कि नभन्ने भन्ने कुरा पनि छ कि। त्यही भएर यी समस्यालाई कम गर्नको लागि चाहिँ यो कारणले गर्दा हो रहेछ है भन्ने कुरा चाहिँ यदि प्रहरीले भन्यो भने अरू मान्छेहरू सचेत हुन्छ नि त। तर यो कुराबाट चाहिँ एनालाइसिस गरिएन होइन, यसको चाहिँ निचोड यो भनेर ल्याइन, उसलाई जेल मात्रै हालियो भने त मान्छे अवेर पनि भएनन्, उसलाई अपराधीको आँखाले हेरे, रोगीको आँखाले हेरेनन्, समाजमा ऊप्रति हेर्ने दृष्टिकोण पनि के भयो, फरक भयो। अब भोलि अपराध जुन जेल सजाय काटेर जब समाजमा आउँछ त्यतिखेर पनि उसलाई के गर्छन् मान्छेले,
त्यही नजरले
त्यही नजरले हेर्छन्। समस्यामा हो, उसले चाहिँ अन्जान हो, जानेर गरेको होइन भन्ने कुरा त मान्छेमा भएन। त्यही भएर अनुसन्धानको पाटोमा चाहिँ यो कुरालाई, मनोविज्ञानलाई, मानसिक स्वास्थ्य अवस्थालाई चाहिँ के कारणले गरेको भन्ने कुराको चाहिँ रिसर्च गर्नु एकदमै जरुरी हुन्छ।
तपाईँको जस्तो त्यही अब तिनै युवा झसेन्द्र सिन्जाली तिनलाई पुलिसले थुन्ने भयो, के देख्नुहुन्छ त्यसमा? उसको त्यो घटनाको कारण पत्ता लगाएर उसलाई छोड्यो भने पनि त हाम्रो समाजमा त छ नि, एउटा घटना गरेको मान्छेले फेरि गर्छ भन्ने छ नि त।
होइन होइन, छोड्ने कुरा त हुँदैन होइन, अपराध त हो। उसलाई चाहिँ के गरिन्छ पक्कै थाहा हुन्छ यो कुरा होइन। पक्कै पनि अब अहिले पछिल्लो समयमा मानसिक स्वास्थ्यप्रति मान्छेहरू अवेर छन्, प्रशासनहरू, अनुसन्धानकर्ताहरू पनि अवेर छन्। उसमा चाहिँ समस्या हो भनेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ जेलमै, नेपालमा पनि यहाँ गोलघरमा चाहिँ मानसिक रोगको लागि भनेर छुट्टै हस्पिटल बनिरहेको छ। उसलाई उपचार सँगसँगै उसले जुन गर्यो जानी नजानी होइन, घटना घट्यो, त्यसको सजाय पनि पाउनुपर्छ र सँगसँगै उसलाई उपचार पनि गर्नुपर्छ।
अनि भोलि उसले त्यो अपराधको त्यो अवधि कटाएपछि पनि त समाजले हेर्ने दृष्टिकोण त परिवर्तन हुँदैन नि त।
हो, त्यो त परिवर्तन त हुँदैन होइन, तर पनि मान्छेमा त्यही त अवेर गराउनु पऱ्यो कि उसले यो घटना घटाउनु पछाडि यो हो, अब जेल पनि सजाय पनि काट्यो, उपचार पनि गर्यो, ऊ स्वस्थ पनि भयो, अब ऊबाट जोखिम, स्वस्थ मान्छेबाट जोखिम हुँदैन भन्ने खालका कुराहरू, सन्देशहरू हामी सबैले बाँड्न आवश्यक छ।
हजुर, तपाईँको समयको लागि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।